Everyone, welcome to the Shepherd College podcast. I am really excited for today's podcast because we have a special guest today. But before introducing our special guest, I would like to request you to please, please subscribe to our YouTube channel and press the notification bell on. Today we have a special guest who is not only a journalist, but also she has that amazing daring personality. She is the first Sherpa female journalist to complete Mount Everest expedition. And she has not only exposed how amazing she is, but also inspired and empowered many Nepali women as a whole to convince them that they have the capacity to climb even the highest peak to promote Nepali mountaineering, tourism nationally and internationally, and increase media attention in this field, and not to forget to reach the new heights in life. Let's welcome Miss Doma Sherpa, Nepal's first female journalist mountaineer. Welcome to you, ma'am.
Thank you.
Thank you, ma'am. तपाईँको busy schedule हुँदाहुँदै पनि you have managed your time for us. Also, not to forget, Doma ma'am is an alumni of Shepherd College from Masters in Media Technology. Ma'am, how are you and how is the lockdown going on these days?
Lockdown अहिले 2020-20को चाहिँ त्यति धेरै फिल भएको थिएन होइन, किनकि त्यो बेला त अब लकडाउनको बेलामा यताउता भोलिन्टियर रूपमा पनि खटेँ, यताउता गरेँ होइन। तर अहिलेको रिसेन्टलीको अहिले 2021को लकडाउन चाहिँ यसले सबैलाई इफेक्ट गर्यो होइन, धेरैलाई कोरोना भाइरसहरू लागिरहेको छ। त्यो भएर चाहिँ अब आफै सेफ भएर बस्नुपर्ने अवस्था आएको छ र म पनि त्यही हो, यसपालि चाहिँ त्यस्तो बाहिर धेरै निस्किएन, किनकि धेरै आफन्तहरू भयो होइन, देखि आफूले चिनिरहेको साथीभाइहरू पनि बितिरहेको देखेको कारणले गर्दाखेरि घरमै बसिरहेको छु। तर घरमै बसेर पनि आफूले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको छु होइन। अब एज एउटा माउन्टेनर भएको कारणले गर्दा, डकुमेन्ट्रीहरू बनाउने भएकोले गर्दाखेरि मैले अब त्यो माउन्टेनियरिङ सेक्टरलाई कसरी अगाडि लान सकिन्छ भन्ने कुराहरू म चाहिँ लेखि पनि रहेको हुन्छु। त्यस्तै गरी डकुमेन्ट्रीहरूको स्क्रिप्टहरू भयो होइन, एडिटिङ प्रोसेसमा छ, त्यो एडिटिङको कामहरू चाहिँ भइरहेको छ र त्यो नै हो, यसरी नै बितिरहेको छ, फ्यामिलीहरूसँग बसेर त्यसरी नै।
म्याम, जस्तो म्याम, त्यो एउटा ड्राइभिङ फ्याक्टर हुन्छ कुनै चिज गर्नको लागि, कुनै चिज अचिभ गर्नको लागि। सो हजुरको ड्राइभिङ फ्याक्टर के थियो जसले तपाईँलाई माउन्ट एभरेस्ट एक्सपेक्टेसनको लागि स्ट्रङली मोटिभेट गरेको थियो?
म चाहिँ अब 2011बाट चाहिँ मिडियामा आबद्ध भएको थिएँ होइन। त्यो बेला चाहिँ स्पेसली मैले चाहिँ अब माउन्टेनियरिङ रिजन भयो, हिमालयन रिजनहरूको न्युजहरू कभर गर्थेँ है। अनि त्यो हुँदाखेरि चाहिँ अब 2014मा जब एभरेस्ट एभलेन्स भयो, त्यहाँ चाहिँ अब 14जना शेर्पाहरू अब आरोहीहरू बित्नु भएको थियो होइन। त्यो बितिरहँदाखेरि एज अ म एउटा जर्नलिस्ट भएकोले गर्दा, एज अ सोसियली रूपमा एक्टिभ भएको कारणले गर्दाखेरि म पनि त्यो कुराहरूमा इन्भल्भ भइरहेको थिएँ होइन। न्युजहरू बनाइरहेको थिएँ। न्युजहरू बनाउने सिलसिलामा चाहिँ उनीहरूको त्यो फ्यामिलीको दुःखहरू देखेँ क्या, किनकि अब एज अ एउटा घरको जग चाहिँ भत्किसकेपछि जग नै बलियो भएन भने अब त्यो कसरी चाहिँ माथि उठाउन सकिन्छ भन्ने स्थितिमा चाहिँ उहाँहरू पुग्नु भएको थियो। उहाँहरूको फ्यामिलीहरू एउटा रोइरहेको, बच्चाहरू साइडमा रोइरहेको देख्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि, एज म जर्नलिस्ट अब मैले काठमाडौँमा बसेर भन्दा पनि अब फिल्डमै गएर के गर्नुपर्छ, उनीहरूको भोइस राइज गर्नुपर्छ, क्लाइम्बरहरूको इस्युहरू बाहिर ल्याउनुपर्छ भन्ने एउटा हेतुले चाहिँ मैले सगरमाथा आरोहण गर्न गएकी थिएँ। र किनकि अब हामीले केन्द्रमा बसेर भन्दा पनि फिल्डमा गयो भने चाहिँ धेरै कुराहरू बुझ्ने रहेछ। मेरो एभरेस्ट समिट गर्नुलाई अब मेन मलाई त्यो गाइडेन्स दिएको भनेको नै 2014को एभरेस्ट एभलेन्समा, किनकि प्रत्येक पलमा चाहिँ म उहाँहरूसँग जोडिएको थिएँ कि त्यो बेला as a media person social रूपमा पनि अब शेर्पा गुम्बाहरूमा, लाजिमपाटहरूमा र्यालीहरू गरिरहँदाखेरि उहाँहरूको फ्यामिलीको रुदानले मलाई यति टच गरेको थियो होइन। अब एकचोटि म एभरेस्ट जान्छु र गएर म त्यहाँ के भइरहेको छ, त्यो घटनालाई चाहिँ कसरी हामीले बाहिर ल्याउन सक्छ, एज म अब मिडियामा आबद्ध भएकोले गर्दाखेरि मैले यो काम गर्न सक्छु भन्ने हेतुले चाहिँ मैले एभरेस्ट समिट गर्न गएको थिएँ र सक्सेस पनि भएर आएँ। अहिले यस्तै म उहाँहरूकै उसमा चाहिँ सेक्टरमा चाहिँ काम पनि गरिरहेको छु, उनीहरूको भोइस राइज गरिरहेको छु, कसैलाई केही परिहाल्यो भने हेल्पहरू गरिरहेको छु। एज अ माउन्टेनियरिङ सेक्टरमा नै रमाइरहेको छ अहिले पनि यस्तै।
एक्ज्याक्टली म्याम, हजुरले भन्नुभएको जसरी नै र मैले अघि भनेको जसरी नै हजुरको पर्सनालिटी नै यति अमेजिङ छ। हजुरले आफ्नो काम सँगसँगै यसरी आफ्नो कम्युनिटीलाई हेल्प गर्दै हुनुहुन्छ। एउटा एकदमै स्ट्रङ, लाइक स्ट्रङ, हाम्रो मजबुत एउटा नेपाललाई चिनाउने एउटा फ्याक्टर पनि हो होइन माउन्ट एभरेस्ट भनेको, शेर्पाज। सो एकदमै मलाई म्याम प्राउड फिल भइरहेछ म आज हजुरसँग बसेर पोडकास्टको गरिरहेको छु, होइन? सो म्याम, हजुरको माउन्ट एभरेस्टको जर्नी कस्तो रह्यो? कति इन्ट्रेस्टिङ स्टोरिजहरू पनि रह्यो होला यो एडभेन्चरमा। कुनै तपाईँले सेयर गर्न मिल्छ या कुनै तपाईँले सेयर गर्न मन लागेको स्टोरिज हाम्रो स्टुडेन्ट्सलाई, हाम्रो अडियन्ससँग प्लिज सेयर गरिदिनुहोस् न।
माउन्ट एभरेस्ट भनेको चाहिँ अब भन्ने भयो, धेरैले समिट गर्न सक्दैन, होइन? त्यहाँ भनेको चाहिँ मेन्टल्ली, फिजिकल्ली र फाइनेन्सियली हामी यो तिनवटा कुरामा चाहिँ हामी एकदमै स्ट्रङ हुनुपर्ने हुन्छ। किनकि अब माउन्टेनियरिङ भनेको त एउटा यस्तो हो कि यस्तो हाई रिजनमा गएर, होइन, एकदम हाई अल्टिट्युडमा गएर विदाउट त्यहाँ भनेको अक्सिजन पनि राम्रो हुँदैन, खानेकुराहरू पनि त्यति राम्रो हुँदैन। त्यो भनेको चाहिँ हामी एडभेन्चरमा, अब साहसिक कार्यमा एउटा साहसिक खेलको रूपमा चाहिँ लिने गरिन्छ माउन्टेनियरिङलाई, होइन? त्यो भएर अब एभरेस्ट जानु भनेको यो तिनवटा फ्याक्टर नै चाहिन्छ, किनकि फिजिकल्ली, मेन्टल्ली र फाइनेन्सियली स्ट्रङ भएर चाहिँ हामी त्यहाँ जाने हो। त्यहाँ जानु भनेको धेरै चुनौती पनि छ हरेक कुरामा। त्यहाँ जाँदाखेरि चाहिँ के हुन्छ भनेपछि हामीले हाम्रो फ्यामिली भयो, होइन, हाम्रो लाइफलाई चाहिँ ओहो म एकदम माया गर्छु भनेर चाहिँ मिल्दैन कि त्यहाँ गएपछि, एभरेस्ट गइसकेपछि अब रिटर्न ब्याक आउँछ कि आउँदैन भन्ने थाहै हुँदैन। किनकि अब त्यो जाँदै गरेको हरेक स्टेपमा यति त्यो कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ, यति कठिनाइहरू सामना गर्नुपर्ने हुन्छ। अब त्यो अनुसारको कपडाहरू हुन्छ, होइन, त्यो अनुसारको खानाहरू हुन्छ, अक्सिजन एनी टाइम हामीले लिएर जानुपर्ने हुन्छ। एकछिन मात्र अक्सिजन छुट्यो भने पनि हामीले अब हाम्रो त्यो लाइफ त्यहाँ नै गइरहेको हुन्छ नि त। त्यो गरेर गर्दाखेरि त्यो अब धेरै एक्सपिरियन्सहरू त धेरै लिएँ मैले एभरेस्ट जाँदाखेरि, किनकि म त मेन भनेको क्लाइम्बरले कति दुःख भोगिरहेको छ भन्ने कुरा बुझ्न गएको थिएँ नि त, होइन? गइरहँदाखेरि अब एभ्री स्टेपमा चाहिँ अब पाइला सार्दै जान्छ होला, त्यहाँ खरपस पो होला कि, त्यो भित्र पो छिरेला कि, अब त्यो भर्याङहरूमा जानुपर्ने हुन्छ। त्यहाँ अब भर्याङमा डोरी एटलिस्ट त्यो सेफ्टी चाहिँ खुस्क्यो भने हामी फेरि त्यो भित्र छिरेला अब र अब बाहिर निस्कन सक्ला कि नसक्ला कि, होइन? हिँड्दै जाँदाखेरि कहाँनिर चाहिँ त्यो एभुलेन्स आउला र हामी त्यहीँ पुरेला भन्ने खालको डरहरू लिएर चाहिँ हामी जानुपर्ने हुन्छ। अब खुम्बु आइसफल भन्छ हामीले, होइन, बेस क्याम्पबाट हामी जाने भनेको खुम्बु आइसफल क्रस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै डेन्जर छ खुम्बु आइसफल चाहिँ। एभ्री मिनटमा चाहिँ त्यहाँ एभुलेन्स आइरहेको हुन्छ है। अब किनकि हामी बेस क्याम्प बसिरहेको हुन्छ, तर एभुलेन्स भनेको प्रत्येक दिन राति होस् दिउँसो होस् त्यहाँ चाहिँ अब एक दुईचोटि एभुलेन्स गइरहेको हुन्छ, होइन? म जाँदाखेरि पनि एभुलेन्सहरू आइरहेको थियो। अब जस्ट समिट गरेर ब्याक आइरहँदाखेरि चाहिँ त्यस्तै 25-30 मिनटको डिफ्रेन्समा होला, जस्ट एकदम ठुलो एभुलेन्स आएको थियो, होइन? इफ म त्यो एभुलेन्समा परेको भए चाहिँ म आज हुन्न थिएँ होला, होइन? त्यही भएर एभरेस्ट भनेको चाहिँ यति ऊ छ कि त्यहाँ भनेको रिस्क धेरै छ, रिस्कलाई हामीले सामना गर्नुपर्ने हुन्छ। एभरेस्टको जर्नी भनेको त अब कसरी बयानै गर्ने वर्डहरू भेटिँदैन मैले, किनकि यस्तो त्यो मृत्युलाई नै जितेको छु कि त्यहाँनिर, किनकि प्रत्येक पाइलामा चाहिँ अब मरेला कि बाँचेला कि मरेला कि बाँचेला भन्ने कुरामा लाई हामीले सहनु पर्ने हुन्छ, होइन? त्यस्तो खालको दिमागमा त्यो आइरहेको हुन्छ। र एउटा गोल चाहिँ के हुन्छ भनेपछि मैले टप लिनुपर्छ है भन्ने कुरा चाहिँ त्यहाँ रहिरहेको हुन्छ। टपमा पुगेपछि चाहिँ कस्तो हुन्छ भनेपछि हामीलाई त्यो दिमागले हाम्रो काम गर्न छोडिसकेको हुन्छ कि, किन यस्तो त्यो ह्याप्पी हुन्छ हामी, होइन? त्यहाँ जाँदाखेरि त्यो टपमा पुग्दाखेरि भनेको चाहिँ मलाई अहिले पनि याद छ कि म टपमा पुग्दाखेरि मैले के सोचेको थिएँ भन्दा मैले जुन कार्य गर्छु भनेको थियो अब म त्यो चाहिँ पुरा गर्छु है भन्ने कुरा चाहिँ मैले टपमा पुगेर सोचेको थिएँ। अनि एभरेस्टमा भनेको त्यही हो, रिस्कलाई हामीले मोल्न सक्नुपर्ने हुन्छ। अर्को भनेको हामी फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्ने हुन्छ र मेन्टली र फिजिकली स्ट्रङ भएर गयो भने हरेक कुराहरू हामीले गर्न सक्छौँ। र त्यहाँको एकदम मेमोरेबल क्षण भनेको त्यो खुम्बु आइसबर्गमा त्यो एकदमै त्यो मृत्युलाई अब एम्बुलेन्स आइरहेको छ, हामी हिँडिरहेको छ, त्यहाँबाट भर्याङहरू प्रत्येक त्यो उसमा भर्याङहरू हुन्छ, त्यो पार गरिरहनु पर्ने, अब खरपोसहरू कति ठाउँ भेटिन्छ, तिनीहरूलाई पार गर्दाखेरिको क्षणहरू सम्झिँदाखेरि चाहिँ रिस्क छ, तर पनि एउटा साहसिक कार्य एडभेन्चरमा रम्नको लागि चाहिँ एकदमै राम्रो छ।
यो जर्नीलाई हजुरले लाइफमा रिलेट गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ म्याम?
लाइफमा भनेको त अब म त के भन्छु भन्दाखेरि एभरेस्ट समिट गर्नुभन्दा अगाडि चाहिँ म एज एउटा कम्युनिटी बेस, होइन, अब हिमालयन रिजनको एउटा जर्नलिस्टको रूपमा चिनेकी थिएँ, होइन? आफ्टर समिट भनेको चाहिँ मैले नयाँ लाइफ पाएँ कि मैले धेरै कुराहरू सिक्न पाएँ। त्योभन्दा अगाडि भनेको चाहिँ म एउटा एज अ मिडिया पर्सन भएकोले गर्दा र सोसियली रूपमा चाहिँ म सोसियल वर्कहरू पनि गरिरहेको हुन्छु। त्यो गर्ने भएकोले गर्दाखेरि चाहिँ के लाग्थ्यो भनेपछि ए मेरो लाइफ त यति नै हो नि त भनेर सोच्थेँ, होइन? अब अरूहरूले कसैले केही भनिहाल्यो भने पनि मैले जवाब फर्काइदिन्थेँ, होइन? कति कुराहरूमा रिसाउँथेँ पनि, यताउता पनि गर्थेँ है। कसैले मलाई केही भन्यो भने मैले त्यसको जवाब फर्काउँथेँ कि जब एभरेस्ट समिट गर्दाखेरिको त्यो चुनौतीहरू धेरै सामना गर्नु पऱ्यो नि त होइन। यतिसम्म पनि भइदियो कि म समिट गरेर फर्किँदाखेरि चाहिँ न्युज यतिसम्म आइदियो कि म बितिसक्यो भन्ने न्युज पनि आइदिएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले नयाँ लाइफ पाएँ भन्ने कुरा चाहिँ मैले फिल गरेँ र अहिले म अहिले सोसियल रूपमा एक्टिभ भइरहेको छु, मिडियामा पनि काम गरिरहेको छु, माउन्टेनियरिङ सेक्टर सम्बन्धी मैले डकुमेन्ट्रीहरू पनि बनाइरहेको छु होइन। त्यो गरिरहँदाखेरि चाहिँ के हुँदो रहेछ भनेपछि धेरै चेन्जहरू आफूमा पाउने रहेछ। किनकि पहिला म अरूलाई अब के भनिहालेँ भने जवाब फर्काउँथेँ, तर एभरेस्ट समिट गरेर आइसकेपछि यो त मैले गर्नु हुँदैन है, कसैले मेरो बारेमा केही भनिरहेको छ, कसैले के भन्छ भने त के भन्नुहोस् न, त्यो पनि उनीहरूको एउटा अधिकारको कुरा हो। कसैले हामीलाई के भन्छ भने त उसलाई हामीले रोक्न सक्दैनौँ नि त होइन। त्यो भएर चाहिँ पहिला एभरेस्ट समिट गर्नुभन्दा अगाडि र एभरेस्ट समिट गरिसकेको पछाडिको लाइफ भनेको एकदमै टोटली चेन्ज भएको छ। अहिले चाहिँ त्यही लाग्छ कि अब जे आफूले सोचिरहेको छ त्यो कार्यलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ र लाइफमा एउटा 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 एम लिएर हिँड्नुपर्ने रहेछ होइन। त्यहाँ पुग्नको लागि धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। एभ्री स्टेपमा चाहिँ कस्तो हुन्छ भनेपछि हामीले राम्रो कार्य गर्नको लागि एउटा केही गोल्स लिएर हिँडिरहँदाखेरि त अब चुनौती धेरै आउँछ कि त्यहाँ भनेको कोही बेला फाइनेन्सियली कुराहरू आउँछ, कोही बेला फ्यामिली सपोर्ट हुँदैन, कोही बेला चाहिँ अब एज अब आफैसँग काम गरिरहेको ग्रुपमा काम गरिरहेको त्यो साथीहरूबाट पनि हामीले धोका पाउन सकिन्छ नि त। एभ्री स्टेपमा चाहिँ एकदमै सङ्घर्ष हुन्छ, चुनौती हुन्छ। जब त्यो चुनौतीहरू सामना गरेर हामीले त्यो गोल्स एचिभ गर्छौँ नि त, त्यो बेला चाहिँ यस्तो ह्याप्पी हुन्छ, यस्तो ह्याप्पी हुन्छ कि अब चुनौती, किनकि विदाउट चुनौती त हामीले सङ्घर्ष त हामीले केही कार्यहरू गरेको त्यो मजा नै हुँदैन नि त। अब एज अब एभरेस्ट समिट गर्दाखेरि मेरो पनि त्यही भएको थियो। समिट गर्न जाँदै गर्दाखेरि अब ए यसले समिट गरेर के गर्ला र, अब यसले समिट गर्नै सक्दैन, यसले फाइनेन्सियली कहाँबाट जुटाउँछ भन्ने कुराहरू कति धेरैले क्रिटिसाइज पनि गरेको थियो। कतिले चाहिँ अब यसले अब आफ्नो नाम राख्नको लागि गयो भन्ने कुराहरू पनि गरेको थियो होइन। पछि जब मैले एभरेस्ट समिट गरेँ त्यसपछि मैले अब क्लाइम्बरहरूको सेक्टरमा मैले काम गरेँ, इन्टरभ्यू प्रोग्रामहरू चलाएँ होइन। त्यसै गरी उनीहरूको सेक्टरमा डकुमेन्ट्रीहरू बनाएँ। केही परिहार आयो भने म अब मन्त्रालयतिर जाँदाखेरि, टुरिज्म बोर्डतिर जहाँ जाँदाखेरि पनि मेरो एउटै जहिले पनि मेरो एउटै बोली हुन्छ कि क्लाइम्बरहरूलाई चाहिँ अब सोसियल सेक्युरिटी दिनु, उनीहरूलाई चाहिँ अब उनीहरूको लाइफलाई पनि अलिकति राम्रो बनाइदिनु भनेर चाहिँ म एनी टाइम जहाँ पनि मैले बोलिरहेको हुन्छ, तपाईँहरूले मेरो सोसियल मिडियामा पनि देखिरहनु भएको हुन्छ होइन। म एनएमएले गरेको इभेन्टहरू होस्, कानले गरेको इभेन्टहरू होस् होइन, जति पनि त्यो माउन्टेनियरिङ सेक्टरसँग रिलेटेड अर्गनाइजेसनहरू हुन्छ, त्यो गभर्मेन्ट बडिजहरू छन्, उनीहरूसँग जाँदाखेरि चाहिँ मैले भन्ने भनेको नि क्लाइम्बरहरूलाई प्लिज क्लाइम्बरहरूको लाइफ सेभ गर होइन, उनीहरूलाई चाहिँ के गरिदियो भन्ने कुराहरू गरिरहेको हुन्छ। त्यही नै हो, अब पहिलाको र अहिलेकोमा चाहिँ धेरै चेन्जहरू आएको छ, अझै धेरै चुनौतीहरू चाहिँ मलाई छ होइन, किनकि मैले अझै धेरै कामहरू गर्नुपर्ने चाहिँ छ जस्तो लाग्छ।
एक्ज्याक्टली म्याम, हजुरले भन्नुभएको जसरी नै यसलाई लाइफसँग एकदमै राम्रोसँग रिलेट गर्न सकिन्छ। लाइफमा एकदमै धेरै अब्सटेकल्सहरू आउँछ, चुनौतीहरू आउँछ र एभ्री सानो ठुलो चुनौती पार गर्दै जाँदा एउटा गोल राखेर एउटा एमले गर्दै जाँदा चाहिँ डेफिनेटली हामीले वान डे चाहिँ गेन गर्छौँ होइन। अनि लाइक पहिला हामी जस्तो थियौँ र चुनौती पार गरिसकेपछि आफ्नो गोल अचिभ गरिसके पछाडिको पर्सनालिटी टोटली डिफ्रेन्ट हुन्छ। यही कुरा गरिरहँदा म्याम मैले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ कि हाम्रो नेपाली क्लाइम्बर्स, हाम्रो शेर्पा क्लाइम्बर्सहरूको कन्डिसन अहिले कस्तो रहेको छ म्याम?
अहिले यस्तो छ, अब जब अहिले भन्ने भए पेन्डेमिकको अवस्था छ नि अहिले होइन, 2020 र 21मा भनेको त हिमालयन रिजनमा अब माउन्टेनियरिङ त ठप्प नै भयो होइन। 21 त राम्रोसँग चल्यो, तर पनि जति सोचेको थियो त्यो अनुसारले चल्न सकेन, किनकि अब बेस क्याम्पतिर पनि अब कोभिड भएकोले गर्दा कतिले अब समिटहरू क्यान्सल गर्नु पर्यो होइन। अब धेरै असर छ भनौँ न, क्लाइम्बरहरूलाई पनि धेरै गाह्रो भइरहेको छ उनीहरूलाई होइन। तर हाम्रो चाहिँ कस्तो छ भने हिमालयन रिजनमा चाहिँ एउटा कस्तो छ भनिसकेपछि के दुःख परिहाल्यो के भइहाल्यो भने पनि उहाँहरूले सेयर गर्न सक्नुहुन्न कि उहाँहरूले चाहिँ कस्तो भनेपछि होइन अब लाज हो, यसरी भन्नु हुँदैन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ नि त उहाँहरू होइन। र दुःख गर्नुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ, आफूले मेहनत गरेको फल मात्र हामीले लिनुपर्छ है भन्ने खालको उहाँहरूको सोच छ होइन। त्यो भएर पनि उहाँहरू अब काम गर्नुहुन्छ होइन। अब 3 महिना काम गर्ने हो, 9 महिना त उहाँहरू त फ्रीमा बस्ने हो नि त। त्यो बेला चाहिँ कस्तो छ भनेपछि धेरै कठिनाइहरूको सामनाहरू उहाँले गर्नु परिरहेको हुन्छ, किनकि एउटा फाइनेन्सियली पनि उहाँहरूले 3 महिना कमाएकोले उहाँहरूको फ्यामिली भनेको 9 महिना बसेर खानुपर्ने स्थिति आउँछ नि त। त्यो भनेको त धेरै गाह्रो हो नि त हेर्ने हो भने। अब अरूले भन्छ कि ए माउन्टेनियरिङमा यति धेरै पैसा कमाउँछ, यति धेरै पैसा कमाउँछ भन्छ, तर त्यहाँको दुःखलाई चाहिँ बुझ्दैन कि कसैले पनि, किन त्यहाँ दुःख यति छ कि प्रत्येक स्टेपमा चाहिँ मृत्युलाई छिचोल्नु पर्छ होइन। अघि पनि मैले भने नि, एउटा घरको जग नै जग नै बलियो भएन भने त्यसलाई उठाउन त गाह्रो हुन्छ नि त। त्यस्तो खालको सिचुएसनमा चाहिँ उहाँहरू हुनुहुन्छ। र उहाँहरूको चाहिँ अब कस्तो भनेपछि अब गभर्मेन्टहरूले पनि त्यति धेरै सपोर्ट अब क्लाइम्बर भनिरहेको छ, अब सिजनमा चाहिँ उहाँहरू जानुभयो, त्यसपछि मात्रै के अरे धेरै कमाउँछ भन्ने खालको एउटा सोच पनि भइदियो। अनि अहिले तपाईँहरूले हेर्नुहुन्छ भने पहिलाको तुलनामा अहिले क्लाइम्बरहरू पनि घटिरहनु भएको छ, किनकि धेरैजना विदेश पलायन हुनुभएको थियो। किनकि अब नेपालमा अब वर्ल्ड रेकर्ड होल्डरहरू हुनुहुन्छ, उहाँहरू विदेशै गएर बस्नु भएको छ। अब कति राम्रो क्लाइम्बरहरू हुनुहुन्छ, उहाँहरू नेपालमा हुनुहुन्न कि विदेशमै हुनुहुन्छ। अब उहाँहरू किन विदेश गयो त, किन विदेशले उहाँहरूलाई चाहिँ एउटा आऊ बस भनेर भन्यो भन्दाखेरि नेपालमा उहाँहरूको अब जब उमेर भन्दाखेरि अब 25 to 50 एउटा 60 इयर्ससम्म चाहिँ उहाँले माउन्टेनियरिङ गरिसकेपछि फर्दर के गर्ने त भनेको उहाँहरूसँग के अप्सनै हुँदैन नि त। इफ गभर्मेन्टले चाहिँ उहाँहरूलाई सोसियल सेक्युरिटी, अब उहाँहरूलाई चाहिँ अब एउटा केही न केही प्रोटेक्सनको वेहरू राखिदिएको भए त उहाँहरू नेपालमा बस्नुहुन्थ्यो होला, नेपालमा राम्रो गर्नुहुन्थ्यो होला। किन विदेश गयो त भन्ने क्वेसनहरू आएकोले गर्दाखेरि चाहिँ त्यहाँ विदेश जानुको रिजन के छ भन्दाखेरि उहाँहरूको अब लाइफ नै सेक्युर छैन, किनकि अब फाइनेन्सियली अब जति हिमाल जानुहुन्छ कमाउनुहुन्छ, हिमाल गएर आइसकेपछि त कमाउने वे छैन। अब मानिलियो 50 वर्ष कटिसकेपछि अब हिमालमा त यस्तो हुन्छ कि 25 to 50 इयर्ससम्म हामीले माउन्टेनियरिङमा काम गरेपछि त्यहाँ भनेको अल्टिट्युडको कारणले गर्दा, अक्सिजनको कमीले गर्दाखेरि मेन्टली पनि अब भन्छन् जति अक्सिजनको कमी हुँदै गइसकेपछि मान्छेको मेन्टली रूपमा पनि काम गर्न छोडिरहेको हुन्छ, अब कति डिजिजहरू आइरहेको हुन्छ होइन। त्यसलाई चाहिँ अब कसरी चाहिँ लिने त भन्ने कुराहरूमा चाहिँ गभर्मेन्टले एउटा नीति नियमहरू राम्रो नबनाइदिएकोले गर्दाखेरि चाहिँ क्लाइम्बरहरू विदेशी बाध्य भइरहेका छन् र सँगै उनीहरूको लागि चाहिँ अहिलेसम्म त्यस्तो केही गरिरहेको छ जस्तो पनि लाग्दैन मलाई होइन। अहिले पेन्डेमिकको अवस्था छ, क्लाइम्बरहरूलाई केही पनि ऊ छैन कि उनीहरूलाई न अब कसैले सोधेको पनि छैन कि तिमीहरूलाई केही भइरहेको छ, तिमीहरूलाई केही चाहिन्छ, राहतको प्याकेजहरू चाहिन्छ भनेर सोध्ने मान्छेहरू पनि आइरहेको छैन कि। सिजन लाग्छ, एभरेस्ट सानो हुन्छ, 3 महिना कमाउनुहुन्छ, आफ्टर that उहाँहरू 9 महिना बसेर खानुहुन्छ, त्यो नै हो। र उनीहरूलाई चाहिँ धेरै गाह्रो नै छ भनौँ न त। हेर्दाखेरि चाहिँ माउन्टेनरहरू वाउ भन्ने देखिन्छ होइन, ओ उनीहरूले 3 महिनामा यति धेरै पैसा कमाएर ल्यायो त्यो गर्यो भन्छ, त्यहाँको दुःखलाई बुझेको छैन। त्यसले गर्दाखेरि माउन्टेनरहरूको इस्युजहरू त्यही भएर बाहिर आउनु नसकेको। अर्को आउनु नसकेको रिजन चाहिँ के हो भन्दाखेरि उहाँहरूमा चाहिँ एउटा कस्तो भनेपछि ल्याक अफ एजुकेसन भनौँ होइन, माउन्टेनियरिङमा जति हुनुहुन्छ उहाँहरू यस्तो दुःख गरेर आउनुभएको छ होइन। म चाहिँ तिनवटा क्याटेगोराइज गर्छु माउन्टेनरहरूलाई चाहिँ होइन। एउटा इन्टरनेसनल माउन्टेन गाइडहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, किनकि उहाँहरूले राम्रो गर्न सक्नु भएको छ। उहाँहरू अब नेपालको मात्र नभएर वर्ल्ड वाइड रूपमा गएर चाहिँ उहाँहरूले हिमालहरू समिट गराउन सक्नुहुन्छ। मानिलियो अब पाकिस्तानमा जानुहुन्छ केटु समिट गराउनको लागि, युरोपमा जानुहुन्छ त्यो के अरे माउन्ट ब्लाङ्कहरू समिट गराउनको लागि, उहाँ नेपाली नै जाने हो, त्यहाँ नेपाली आरोहीहरू नै जाने हो। त्यसै गरी युएसमा रहेको देनालीहरू समिट गराउनु पर्यो होइन। त्यसै गरी अब चाइनामा रहेको अब कति धेरै हिमाल चोयुदेखि लिएर एभरेस्ट अब चाइना साइडबाट पनि समिट गर्छ होइन। ती हिमालहरू समिट गराउनको लागि जाने भनेको नै नेपालका आरोहीहरू नै हुन्। त्यसमा भनेपछि स्पेसली इन्टरनेसनल माउन्टेन गाइडहरूले चाहिँ एकदमै चान्स पाउनुहुन्छ, किनकि उहाँहरूको चाहिँ वर्ल्ड वाइड उहाँहरूको चाहिँ अब के अरे इन्टरनेसनल सर्टिफाई हुनुहुन्छ उहाँहरू होइन। जहाँ पनि गएर उहाँहरूले समिट गराउन सक्नुहुन्छ, उहाँहरूको लाइफ चाहिँ राम्रै छ भन्नु भने। अर्को भनेको नेसनल गाइडहरू हुनुहुन्छ होइन, नेसनल माउन्टेन गाइडहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब नेपालको हिमालहरू समिट गराउन सक्नुहुन्छ होइन। र बाहिर पनि जानुहुन्छ उहाँहरू, पाकिस्तान चाइनासम्म पनि जानुहुन्छ, उहाँहरूको पनि राम्रै छ। उहाँहरूमा चाहिँ अब टेक्निकली नलेज पनि हुन्छ, कसरी चाहिँ अब हिमालयमा गाइडलाइन गर्ने, कसरी के गर्ने भन्ने कुराहरू हुन्छ। अर्को भनेको भर्खरै सिक्दै गरेको गाइडहरू हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ अब सेफ्टी कसरी लाउने, सेक्युरिटी कसरी गर्ने, अब आफ्नो क्लाइन्टलाई केही भयो भने के गर्ने भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि त। त्यो कुराहरूले गर्दाखेरि चाहिँ तिनवटा क्याटेगोराइजमा भएकोले गर्दाखेरि चाहिँ इन्टरनेसनल माउन्टेन गाइडलाई हामी त्यति समस्या भएन, उहाँहरू आफै एउटा सस्टेन हुने प्रयास गरिरहनु भएको छ। अनि त्यसै गरी अब नेसनल गाइडहरूलाई पनि अब समस्या छ भने भर्खरै सिक्दै गरेको गाइडहरूलाई पनि समस्या छ। यो भनेको चाहिँ उहाँहरूलाई चाहिँ गभर्मेन्टले सोसियल सेक्युरिटी दिन सक्यो, यता त गऱ्यो भने चाहिँ राम्रो होला, नत्र भए चाहिँ यसरी नै अब उहाँहरू विदेश पलायन हुने हो भने होइन, यसरी नै उहाँहरूको लाइफलाई चाहिँ अब गभर्मेन्टले चाहिँ अब नहेरिदिने हो भने चाहिँ अबको 5-10 वर्षपछि चाहिँ हामीले माउन्टेनियरिङ सेक्टरमा चाहिँ को क्लाइम्बर जाने त भन्ने कुरा खोज्नुपर्छ होला, किनकि सबैजना अहिले विदेश पलायन हुने प्रोसेसमै छ नि त, किनकि नेपालमा अपर्च्युनिटीहरू छैन भन्यो भने अहिलेको सिचुएसनमा नै हामीले हेर्ने हो भने त राजनीतिकरण बढी छ होइन। किनकि हामी के गर्छौँ भनेर जाँदाखेरि पनि तिमी कुन पार्टीको भन्ने कुराहरू आउँछ कि जबको लागि जानुहोस् होइन, कुनै इस्यु लिएर जाँदाखेरि पनि कुन पार्टीको भन्ने क्वेसनले गर्दाखेरि पनि क्लाइम्बर्सहरूलाई चाहिँ एउटा डिमोटिभेट भइरहेको छ, उहाँहरू विदेश पलायन हुन बाध्य भइरहनु भएको छ। र धेरै चुनौती छ। अब त्यसलाई भनेको बिस्तारै बिस्तारै उहाँहरूले पनि बुझिरहनु भएको छ। माउन्टेनियरिङ सेक्टर सम्बन्धी काम गर्ने अर्गनाइजेसनहरूले पनि अब चाहिँ क्लाइम्बरहरूको लाइफ सेभ गर्नुपर्छ, उनीहरूलाई हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ लागि परेकोले गर्दाखेरि चुनौती धेरै छ। त्यसलाई अब बिस्तारै चाहिँ समाधान गर्दै जानुपर्छ होला। माउन्टेनियरिङमा त्यही हो, अब आफ्नो ज्यानलाई चाहिँ बाजीमा राखेर जाने काम हो, एकदमै साहसिक कार्य हो त्यो।
हजुर म्याम, जति हामीले बुझ्न ट्राई गरे पनि सायद यो आफैले फिल नगरुन्जेलसम्म बुझ्न सकिँदैन जस्तो लाग्छ मलाई। जसरी हजुरले भन्नुभयो कि गभर्मेन्टले रियल जेमलाई चिन्न नसकेको हो कि जस्तो लाग्यो मलाई। जस्तो शेर्पाले जति मेहनत गर्दै हुनुहुन्छ, वर्ल्डभरिकै माउन्टेनमा I believe Sherpa नै हुनुहुन्छ जसले चाहिँ हेल्प गर्नुहुन्छ सबैलाई, लाइक यो एक्सपेडिसनमा फ्रम 1 to 100। So हाम्रो गभर्मेन्टले यो एक्ज्याक्टली चिन्न नसकेर यस्तो नगर्नु भएको हो कि के हो? र हामी जस्तो यङ जेनेरेसनले, हजुरहरू जस्तो लिडर्सले सधैँ गभर्मेन्टको ढोका खटखटायो भने, अझै यस्तै कामहरू गरेर भने डेफिनेटली हामी होपफुल हुन सक्छौँ कि हाम्रो शेर्पा कम्युनिटीलाई, जति पनि हाम्रो क्लाइम्बर्स हुनुहुन्छ, उहाँहरूलाई डेफिनेटली हेल्प हुन्छ भनेर। यही कुरा गर्दा गर्दै म अब चाहिँ जर्नलिजमतिर लाग्न चाहेँ म्याम। सो हजुरको जर्नलिजमको करियर कहिले स्टार्ट भयो र कसरी स्टार्ट भयो?
मेरो जर्नलिजमको करियर चाहिँ 2011, त्यस्तै 10-11बाट नै मैले सुरु गरेको थिएँ होइन। त्यो बेला चाहिँ मैले पढ्न चाहिँ +2 चाहिँ होटल म्यानेजमेन्टमा गरेँ हो। त्यसपछि चाहिँ खोज्दै जाँदाखेरि मलाई चाहिँ मिडियामा एकदमै इन्ट्रेस्ट भएको, तर फ्यामिलीहरूले चाहिँ मिडिया त अब त्यति उ छैन, अब एउटा कम्युनिटीमा पनि अब मिडिया पढेको भनेपछि सकेपछि चाहिँ कस्तो हुन्छ भने आर्ट्स लिनु भनेको चाहिँ हाम्रो लागि चाहिँ के थियो भन्दाखेरि अब इन्जिनियर, पाइलट गर्नु, यताउता गर्नु भनेको चाहिँ एकदमै आऊ यिनीहरूले राम्रो गर्यो भन्ने सोच थियो होइन। त्यसपछि हामीलाई चाहिँ कस्तो सोच थियो भनेपछि आर्ट्स लियो भने चाहिँ यसले अब के पनि नजाने लियो भन्ने खालको सोचमा हुन्छ नि त होइन। त्यही भएर जब मैले आर्ट्स लिँदाखेरि अब मैले अब यता सेफर्ड कलेज जोइन गर्दाखेरि चाहिँ मैले अब कस्तो भनेपछि कान्तिपुरमा एड आएको थियो कि त्यो बेला सेफर्ड कलेज चाहिँ यता हाडी गाउँ नजिकै थियो होइन। त्यहाँ एड आइसकेपछि चाहिँ मैले यसो 3 दिनको ट्रेनिङ लिएँ। ट्रेनिङ लिँदाखेरि चाहिँ म पनि गएँ। ट्रेनिङ लिइसकेपछि हाम्रो डाक्टर सुरेश आचार्य सर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ तिमी पनि मिडिया पढ्ने भए आऊ, अब तिमीलाई हामी स्कलरसिपहरू दिएर भए पनि तिमीलाई पढाउँछौँ। अहिलेसम्म शेर्पा कम्युनिटीबाट चाहिँ हाम्रो कलेजमा को पनि अध्ययन गरेको छैन, ल तिमीले जोइन गर भन्ने कुरा गर्नुभयो होइन। मलाई पनि एकदमै इन्ट्रेस्ट भएको होइन, म खोजिरहेको थिएँ जर्नलिजमको कलेजहरू, किनकि मेरो +2 चाहिँ होटल म्यानेजमेन्ट भएकोले गर्दा मैले अब पढ्न पाउला कि नपाउला भन्ने कुरा म थियो होइन। पछि उहाँले होइन जुनै ब्याकग्राउन्डबाट आए पनि तर ब्याचलर र मास्टर डिग्री गर्नु पाउँछ, ल तिमीले जोइन गर्दा हुन्छ भन्नुभयो। मलाई अहिले पनि याद छ कि सुरेश सरले नै होला कि मलाई एकदम इन्करेज गराउनु भएको, किनकि जब म 2010मा चाहिँ कलेज जोइन गरिरहँदाखेरि मेरो भाषा प्रष्ट थिएन, म यसरी प्रष्ट रूपमा नेपाली बोल्न सक्दिनँ थिएँ, किनकि म त अब गाउँघरमा सोलुखुम्बुबाट आएको मान्छे होइन। सोलुखुम्बु भनेको हामीले बोल्ने भनेको शेर्पा भाषा हो। अहिले पनि म बोल्दै जाँदाखेरि कति ठाउँमा चाहिँ अब मेरो भाषा प्रष्ट आउँदैन कि, त्यो भनेको चाहिँ अब सानोदेखि नै मदर टङको इन्फ्लुएन्स बढी भएर पनि होला होइन, तर अहिले त म राम्रोसँग बोल्न पनि सक्छु। अनि त्यसरी नै हो, सेफर्ड कलेजमा के अरे ब्याचलर जोइन गरेँ होइन। ब्याचलर फर्स्ट सेमेस्टरसम्म चाहिँ मैले अब त्यो बुझ्न नै मलाई समय लाग्यो कि धेरै, किनकि अब जर्नलिजम के हो, कस्तो हो, कसरी गर्ने भन्ने कुरामा लाग्यो होइन। त्यसपछि चाहिँ मैले इन्टर्नसिप पनि गरेँ। इन्टर्नसिप गर्दाखेरि चाहिँ अब राम्रै भयो भनौँ न। इन्टर्नसिप गर्दाखेरि तिम्रो भाषा प्रष्ट छैन भन्ने कुरामा चाहिँ मलाई आएको थियो, त्यो भएर मलाई चाहिँ उहाँहरूले लिनु भएन होइन। अनि त्यसपछि गएर मैले अब त्यहाँबाट सोलो अनलाइन भन्ने म चाहिँ जब गर्न थालेँ। फर्स्ट सेमेस्टर सकेर सेकेन्ड सेमेस्टरमा चाहिँ अनलाइनबाट सुरु गरेँ होइन। अनलाइनमा जब गरेँ। अनलाइनमा जब गरिरहँदाखेरि मेरो पर्फर्मेन्स राम्रो भयो। मैले इन्टरभ्यू नै लिने काम गर्थेँ, इन्टरभ्यू प्रोग्राम नै गरिरहेको हुन्थ्यो अनलाइनमा भए पनि। अनि त्यसपछि गएर मैले गोर्खा एफएममा चाहिँ हामी त्यो बेला म शेर्पा सञ्चार समूह नेपालमा चाहिँ आबद्ध थिएँ होइन। अनि गोर्खा एफएममा चाहिँ हामीले टाइम किनेको थियो होइन। गोर्खा एफएममा टाइम किनेर हामीले अब शेर्पा भाषाको कार्यक्रम तर नेपालीमा चलाउँथ्यौँ, नेपालीमा इन्टरभ्यूहरू लिने कार्यक्रम थियो। त्यहाँ चाहिँ मैले एक वर्ष काम गरेँ। अनि त्यसपछि अब आफूमा पनि त्यो एउटा कन्फिडेन्ट लेभल बिल्डअप हुँदै गयो होइन। अब चाहिँ अझै के गर्नुपर्छ, मैले त्यो त गरेँ, अझै गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अनि 2016मा चाहिँ मैले यता इन्डिजिनस टेलिभिजनमा हिमाली आवाज भनेर चाहिँ स्पेसली माउन्टेनियरिङ सेक्टरलाई नै समेटेर चाहिँ मैले कार्यक्रम चलाएँ एज अ प्रड्युसर र प्रेजेन्टरको रूपमा। 2016 to 17, 18सम्म चाहिँ मैले त्यहाँ काम गरेँ होइन।
अनि त्यसपछि गएर फेरि यो टेलिभिजन खोल्यो। यो टेलिभिजनमा मैले 18 to 20सम्म मैले काम गरेँ एज ए प्रोग्राम प्रड्युसर र प्रेजेन्टरको रूपमा। यसरी नै हो, अब हरेक स्टेपमा चाहिँ चुनौतीहरू थियो मलाई, किनकि अब कम्युनिटी बेसमा रिपोर्टिङमा जाँदाखेरि पनि अब म चाहिँ एउटा यस्तो लकी मान्छु कि, किनकि म जब मिडियामा आबद्ध भएँ नि त, मलाई त्यो इक्विपमेन्टहरूको चाहिँ मलाई समस्या भएन, किनकि जब मिडिया जोइन गरिरहेको थियो, मेरो दाइको विदेशी साथीहरू हुनुहुन्थ्यो, म मिडियामा छु भनिसकेपछि उहाँहरूले क्यामेराहरू पठाइदिनु भएको थियो होइन। त्यसै गरी अरूलाई जस्तो चाहिँ अब एउटा मेन्टली रूपमा चाहिँ धेरै समस्याहरू गाह्रो भयो, किनकि अब फर्स्ट त अब फ्यामिलीलाई बुझाउन समय लाग्यो। अर्को भनेको कम्युनिटी बेसमा रिपोर्टिङमा जाँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि अब जहाँनिर प्रोग्राम भइरहेको छ हामी त त्यहाँ जाने हो नि त, रिपोर्टिङ जाँदाखेरि चाहिँ ए यसलाई बोलाएको थिएन तर यो आएछ भन्ने खालको त्यो एउटा यस्तो त्यो हेपा प्रवृत्तिले बोल्नेहरू गर्थ्यो होइन। अनि अब फोटो खिचेको हुन्छ, अब फोटो त हामीले जुन प्रोग्राम हो त्यो अनुसारको कन्टेन्ट मिल्ने अनुसार हामीले फोटो राख्ने हो नि त। फोटो राख्दाखेरि भोलि न्युज पब्लिस हुन्छ, न्युज पब्लिस भइसकेपछि उहाँहरूले के भन्नुहुन्थ्यो, मेरो फोटो आएन त किन तिमीले त फोटो खिचेको त्यो फोटो किन आएन भन्ने क्वेसनहरू आउँथ्यो नि त। मैले चाहिँ के भन्थेँ भने कन्टेन्ट जे हो त्यो अनुसारको चाहिँ फोटो राख्ने हो। अब तपाईँको फोटो राखेर हामीले के गर्नु त, तपाईँ मेन हाइलाइटमा तपाईँ होइन, त्यो प्रोग्राम इम्पोर्टेन्ट छ त्यो हिसाबले गर्ने हो भन्ने कुराहरूको भएको थियो। र त्यहाँ भनेको भाषाले मलाई समस्या गरेको थियो र त्यस्तै गरेर अब आफैले लडेर आएको थियो म चाहिँ, किनकि अहिलेसम्म मलाई कसैले चाहिँ अब त यहाँ जा, यो गर, अब तँलाई म यसरी सपोर्ट गर्छु, त्यो यो वेबाट जा है भनेर भनेको गाइडलाइन दिने मान्छे पनि भएको थिएन। एज म चाहिँ कस्तो भने चाहिँ म आफैले खोज्दै गएँ कि ट्रेनिङहरू कहाँ हुन्छ भनेर आफैले खोज्दै गएँ, ट्रेनिङहरू लिएँ होइन। अब कहाँ चाहिँ अब भ्याकेसन खोलेको छ त्यहाँ गएर एप्लाई गरेर हुन्छ कि कसरी हुन्छ भनेपछि यस्तो गरेँ कि वान म्यान आर्मीको रूपमा चाहिँ म हिँड्नु परिरहेको थिएँ कि कसैले अब ल तँलाई यहाँ सपोर्ट गर्छु नि त भन्ने कुराहरू पनि हुँदैन थियो। अहिले लाग्छ त्यो एउटा चुनौतीको सङ्घर्षको दिनहरू थियो नि त, त्यो सङ्घर्षको दिनले चाहिँ मलाई यहाँ पुऱ्याएको जस्तो लाग्छ। किनकि मानिलिउँ फर इक्जाम्पल मलाई कसैले सपोर्ट गरिदिएको भए त मैले मलाई यसले सपोर्ट गर्छ र म यस अनुसारले हिँड्छु भन्ने कुरा हुन्थ्यो होला। तब जब कि म चाहिँ कस्तो भनेपछि म आफैले बाटो खोज्दै हिँडेँ होइन, धेरै ठाउँमा लडेँ पनि पछाडि पनि होइन, कति ठाउँमा त अब त म यो छोड्छु नै भन्ने हिसाबमा पनि पुगेँ होइन। अब बिचमा त अब विदेश जान्छु भनेर चाहिँ अब विदेश अप्लाई गरेर पनि भिजा आएर चाहिँ युरोपको भिजा आएर चाहिँ मैले भिजा क्यान्सल गरेर चाहिँ बस्नुपर्ने स्थिति आयो, किनकि म अझ मैले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले अब पैसाहरू डुबाएँ होइन, विदेश जान्छु भनेर पैसा लगानी गरेपछि त्यो पैसाहरू डुबाएँ, तर पनि त्यसपछि चाहिँ मलाई रिग्रेट फिल छैन, किनकि म चाहिँ अहिले पनि ह्याप्पी नै छु। किनकि त्यो बेला मानिलिउँ म विदेश गएको भए 2016मा म विदेश गइदिएको भए अहिले म हुँदिनँ थियो होला कि डोमा शेर्पा भनेर अहिले चिन्दैन थियो होला अरूले होइन, किनकि भर्खरै मिडियाको करियर सुरु गरिरहेको थियो, त्यहीँ डाउन हुन्थ्यो होला। त्यही भएर मिडियामा आउन चाहिँ धेरै चुनौतीहरूको चाहिँ सामना गर्नु परेको थियो। एउटा भाषागत रूपमा कसै चिनजान भएको मान्छेहरू धेरै नभएकोले गर्दाखेरि आफैले खोजेर जानुपर्ने स्थिति आएको थियो। तर त्यो चुनौतीहरू सामना गरेँ, त्यो सङ्घर्षको दिनहरू पार गरेँ र अहिले यहाँ पुगेँ, त्यसमा खुसी छु। त्यही भएर चाहिँ अब गाह्रो चाहिँ गाह्रै हुन्छ एज एउटा महिला भएर चाहिँ यसरी कुदिरहँदाखेरि चाहिँ कति ठाउँमा त यस्तो ठक्कर खान्छ, यस्तो ठक्कर खान्छ होइन। त्यही माथि एउटा हामी मिडियामा छु भनिसकेपछि महिलालाई हेर्ने दृष्टिकोण अलिकति फरक हुने रहेछ क्या। किनकि अब कतिले अब मलाई सोसियल मिडियाहरूमा म्यासेजहरू गर्नुहुन्छ, म चाहिँ के गर्छु भन्दाखेरि कसैले मलाई सोसियल मिडियामा म्यासेज गरिरहेको छ भने म रिप्लाई गरिदिन्छु कि उहाँहरूलाई, किनकि उहाँहरू पनि बोल्न चाहिरहेको होला भनेर। अनि त्यहाँबाट बोल्दै जाने सिलसिलामा यस्तो वर्डहरू युज गर्नुहुन्छ होइन। अनि एकचोटि त म त के भएको थियो भन्दाखेरि म त इभेन्टहरू पनि गरिरहेको हुन्छु, इभेन्टहरू गर्ने सिलसिलामा चाहिँ यस्तो म्यासेज आयो, यस्तो म्यासेज आयो होइन। म चाहिँ अब कस्तो भनेपछि अपराध महाशाखामा गएर चाहिँ कसले यो म्यासेज सेन्ड गरेको हो त भन्ने कुरा खोज्नको लागि चाहिँ मैले कम्प्लेन गर्न पनि त्यहाँ पुगेँ कि, किनकि त्यस्तो खालको चाहिँ अब चुनौतीहरूको चाहिँ हामीले सामना गर्नुपर्ने हुन्छ। एज ए मिडिया पर्सन भनिसकेपछि अरूको हेर्ने नजर चाहिँ के हुन्छ भनेपछि ए यो त मिडियामा त हो नि, यसलाई त जे भन्दा पनि हुन्छ होइन, त्यो माथि यो त महिला हो नि त, यसलाई त जे गर्दा पनि हुन्छ नि भन्ने खालको सोच छ नि त। त्यो सोच चाहिँ बदलियो भने चाहिँ हामी अब जसरी अहिले हामी खुलेर काम गरी आइरहेका छौँ नि त, हामीलाई सजिलो हुन्थ्यो होला कि होइन। अहिले पनि अब होइन सजिलो त छ, सहज छ होइन, किनकि एजुकेसन पनि राम्रै छ, राम्रोसँग काम पनि गरिरहेको छु। कम्युनिटी बेसमा भन्दा पनि माउन्टेनिङमा कि हिमालयन रिजनहरूमा सबैतिर राम्रै एउटा लिङ्कअप भएकोले गर्दा काम गर्न सहज छ। तर सहज हुँदा हुँदै पनि एउटा चुनौतीहरू चाहिँ धेरै नै आउने गर्छ। यसरी नै अब मिडियाको करियर सुरु भएको चाहिँ अनलाइन अनि रेडियो टेलिभिजन गरेँ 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 होइन। अहिले पनि अब टेलिभिजनमा एक वर्ष भयो काम गर्न छोडेको चाहिँ।
किनकि अहिले डकुमेन्ट्रीहरू, ब्लगहरू बनाउनका लागि नै व्यस्त छु। अनि त्यसै गरेर बुकहरू लेखिरहेको छु। अब सकिन लागिरहेको छ, तर पनि अलिकति टाइम लिइरहेको छु भनौँ न अहिले पनि।
हजुर म्याम, हजुरले भन्नुभएको जसरी नै हाम्रो सोसाइटीमा, हाम्रो इभन कन्ट्रीमै यति धेरै यङ जर्नलिस्टहरू हुनुहुन्छ होला जसले यो प्रब्लम्सहरू फेस गरिरहनु भएको छ। महिला मात्रै नभएर पुरुष पनि हुनुहुन्छ होला, होइन? सो हजुरले चाहिँ उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ? What would you like to suggest to young and aspiring journalist who want to pursue the career in this field र यस्तो प्रब्लमहरूसँग कसरी ट्याकल गर्ने भनेर चाहिँ के सजेस्ट गर्नुहुन्छ म्याम?
त्यसको लागि भनेको त अब आफैमा एउटा कन्फिडेन्ट लेभल बिल्डअप गराउनु पर्ने हुन्छ, किनकि भन्ने मान्छेहरू त कस्तो हुन्छ भनेपछि तपाईँले राम्रो कार्य एउटा भन्छ नि मान्छेले, अब एउटा आलोचना गर्ने मान्छेले अब कसैको विषयमा ब्याकबाइटिङ गर्ने भनेको चाहिँ कुन अवस्थामा हुन्छ भनेपछि तपाईँ हामीले के राम्रो कार्य गर्दै गइसकेपछि त्यहाँ राम्रो भन्ने मान्छे पनि आउँछ, नराम्रो भन्ने मान्छेहरू पनि आउँछ कि त्यो चाहिँ आउनु पर्ने हुन्छ, किनकि त्यो आइदिन भने त हामी अगाडि बढ्न सक्दैनौँ नि त, होइन? त्यही भएर चुनौतीहरूको चाहिँ सामना गर्न सक्नुपर्ने हुन्छ। एज अ मिडिया पर्सन भइसकेपछि त अब भन्ने गरिन्छ नि त, मिडियामा तपाईँ हामी पनि काम गरिरहेकोले गर्दा स्यालेरीको कुराहरू आउँछ, होइन? जति हामीले भनिरहेको छ त्यो स्यालेरी अब स्ट्यान्डर्ड मेन्टेन गर्नु परिरहेको हुन्छ बिचरा, होइन? अब टेलिभिजनमा देख्नु पर्यो, हरेक कुराहरूमा देख्नु पर्यो, तर मिडियाको त्यो स्यालेरीहरू टाइममा पेहरू नभइरहेको हुन्छ। त्यसमा चाहिँ के गर्नुपर्छ भनेपछि आफैले आफैले मोटिभेट गर्न सक्नुपर्ने हुन्छ। म यो काम गर्न सक्छु र म यसको लागि लड्न सक्छु है भन्ने कुराहरू चाहिँ आफैमा कन्फिडेन्ट लेभल बिल्डअप गर्नु पऱ्यो। एज अ मलाई भनेको अहिलेसम्म मैले जतिवटा मिडियामा काम गरेँ, होइन, तर मलाई स्यालेरीमा समस्या आएन कि जहिले पनि ठ्याक्कै मन्थ महिना मर्थ्यो, मेरो स्यालेरी आउँथ्यो, होइन? जब आएन भने चाहिँ मैले चाहिँ अब त्यहाँ उहाँहरूसँग अरूले जस्तो ओहो मेरो यो जब जोगाउनु पर्छ, अब म यसैले नै मेरो जीविकोपार्जन गर्ने हो, म चाहिँ यहीँ बस्नुपर्छ भनेर बोल्न चाहिँ अगाडि नजानाले गर्दाखेरि समस्याहरू आएको नि त। जब कि म पनि टेलिभिजनमा काम गरिरहँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, कतिजनाले भन्नुहुन्थ्यो कि मेरो त स्यालेरी नै आएको छैन भनेर भनेर गुनासो पोख्नुहुन्थ्यो कि। मैले उहाँहरूलाई पनि भन्थेँ, तपाईँहरू किनभने अब स्यालेरी आएको छैन भने किन काम गर्नुहुन्छ, बरु भन्नु न त, जानुहोस्, कुरा गर्नुहोस्, तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, किन स्यालेरी आएन भनेर सोध्नु न भन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, मेरो जब गयो भने मैले के गर्ने भन्नुहुन्थ्यो कि। जब कि मलाई चाहिँ जब जाला भन्ने टेन्सन हुँदैन कि, जब मैले गरेको परिश्रमको पारिश्रमिक त मैले पाउनु पऱ्यो नि त। त्यो भएर अब जहिले पनि टेलिभिजनहरूमा अब हरेक कुराहरूमा मैले काम गर्दाखेरि चाहिँ मेरो चाहिँ जहिले पनि कस्तो डिबेट हुन्थ्यो कि उहाँहरूसँग डिस्कस हुन्थ्यो। अनि स्यालेरी टाइममा आएन भने मैले भने मैले काम गरेको तपाईँहरूले किन स्यालेरी दिनु भएन भन्ने कुराहरू चाहिँ मैले भनिरहेको हुन्थेँ, होइन? त्यही भएर म तपाईँहरूलाई के भन्नु, जति पनि अब यङ जेनेरेसनहरू हुन्छ अनि यङ भाइ बहिनीहरू आइरहनु भएको छ, उहाँहरूलाई के भन्छु भन्दाखेरि आफैमा कन्फिडेन्ट लेभल बिल्डअप गराउनु, होइन? आफूले चाहेको हो भने गर्न सक्नुहुन्छ। मिडियामा हो, अब महिला पुरुषलाई भन्दा त महिलालाई गाह्रै छ, होइन? किनकि हरेक कुराहरू काटिदिने, अब कोहीसँग गएर नाम जोडिदिने। अब मिडियामा भनेको हामी म्याक्सिमम् काम गर्ने भनेको दाइ भाइहरूसँग काम गर्नुपर्ने स्थिति आउँछ नि त। कोहीसँग हिँड्यो भने पनि भोलि त्यहाँनिर चाहिँ प्रश्न चिन्ह खडा भइसक्छ कि। जब हामी बाटोमा हिँडिरहेको हुन्छ नि त, त्यो कुरा चाहिँ हामी घर पुग्नुभन्दा अगाडि घरमा कुरा पुगिसकेको हुन्छ कि योसँग हिँडिरहेको छ, त्योसँग हिँडिरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। तर आफूले एउटा मानिलियो, अब मेरो इच्छा मिडियामा थियो, म अहिलेसम्म टिकिरहेको छु कि, किनकि मैले रेडियोमा पनि सबै कुरा अनुभव लिएँ, अहिले डकुमेन्ट्रीतिरको मैले अनुभव लिइरहेको छु, होइन, बुकहरू लेख्नेतिर काम गरिरहेको छु। यो भनेको चाहिँ मिडियासँग रिलेटेड छ, किनकि अब हामी अनलाइनमा काम गर्छौँ, मिडियासँग रिलेटेड भयो, होइन? त्यसो रेडियोमा भयो, टेलिभिजनमा हामी काम गर्छौँ, यो मिडिया नै भयो। अब म त प्रोग्राम एमसी गर्नको लागि कहिले त अब काठमाडौँ भ्यालीभन्दा बाहिर पनि जान्छु, होइन? इभेन्टहरू म्यानेज, इभेन्टहरू लिन्छु र इभेन्टहरूलाई चाहिँ अब अर्गनाइज गर्ने कामहरू पनि म गरिरहेको हुन्छु, होइन? कति अब इभेन्टहरू मैले गरेको छु, यस्तो सक्सेस भइरहेको छ इभेन्टहरू, होइन? त्यही भएर चाहिँ के लाग्छ भनेपछि आफैमा हुनुपर्छ कि मिडिया भनेको चाहिँ एउटा रेडियोमा बोल्ने र टेलिभिजनमा बोल्ने मात्र होइन कि यसको धेरै फ्याक्टरहरू छ, होइन? धेरै वेहरू छ, होइन? अब भर्खरै मैले भने जस्तै रेडियोमा काम गर्न सक्ने भयो, टेलिभिजनमा समस्या आयो भने हामी डकुमेन्ट्रीतिर लाग्न सक्ने भयो, डकुमेन्ट्रीतिर बनाउनलाई पनि हामीलाई अलिक समस्या आयो भने हामीले फेरि यता एमसीहरू पनि गर्न सक्नु पर्यो। यो सबै रिलेटेड भएकोले गर्दाखेरि अपर्च्युनिटी छ मिडियामा, तर यसलाई चाहिँ हामीले लिन सक्नुपर्छ र हामी आफै एउटा सेफ साइड बसेर फ्युचर प्लानिङहरू राम्रोसँग गरेर आयो भने चाहिँ हामीलाई त्यस्तो समस्या हुँदैन। र यङ जेनेरेसनको भाइ बहिनीहरूलाई त्यो नै भन्न चाहन्छु कि अब एजुकेसन चाहिँ लिनु भन्छु म जसलाई पनि। मैले कम्युनिटी बेसमा जसलाई पनि भन्ने चाहिँ यो हो कि सकेसम्म कि ब्याचलर सकाउनुहोस् कि मास्टर डिग्री सकाउनुहोस्। यो भइसकेपछि हामी एजुकेसनमा पनि राम्रो भइसकेर हामीसँग अब थ्योरिकल्ली र प्र्याक्टिकल्ली नलेज भयो भने हामी अगाडि बढ्न सक्छौँ। र एउटा थ्योरिकल्ली नलेज मात्र भयो, प्र्याक्टिकल नलेज छ अरे, उसले दसौँ बिसौँ वर्ष चाहिँ मिडियामा काम गरेको छ भने अब कुनै एउटा पोजिसनको लागि कहीँ जानको लागि त उसलाई एजुकेसन सोध्छ नि त, होइन? कति हो तिम्रो एजुकेसन भन्ने कुरा सोध्ने भएकोले गर्दाखेरि चाहिँ यी कुराहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ अब कलेजको एजुकेसन पनि हुनु पर्यो, अर्को भनेको एउटा प्र्याक्टिकली पनि हामी राम्रो हुनु पऱ्यो। यी दुई कुरा भइदियो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र अरूले के भन्ला, कसो भन्ला, होइन, फ्यामिलीले सपोर्ट गर्ला कि नगर्ला भन्ने कुरामा त तपाईँ हामीले राम्रो गर्दै गइसकेपछि जो त्यो रुष्ट रहेको फ्यामिलीले पनि हामीलाई सपोर्ट गर्छ। त्यो रुष्ट रहेका जो एउटा रिलेटिभ हुन्छ, उहाँहरूले पनि ए, यसले राम्रो गरिरहेको छ भन्ने कुरा चाहिँ, त्यो भनेको चाहिँ फिडब्याक चाहिँ एकैचोटि आउँदैन कि जब हामीले काम गर्दै गइसकेपछि, हामीले सङ्घर्षको वेहरू पार गर्दै गएर जुन एउटा गोल्स एचिभ गर्दै जान्छ, तब त्यो कुराहरू चाहिँ फ्यामिलीले पनि सपोर्ट गर्छ, सबैले सपोर्ट गरिरहेको हुन्छ। अनि त्यसमा चाहिँ भनेको अब कुनै ठाउँमा लडिन्छ, अघि पनि मैले भने, कति ठाउँमा त गाह्रो पनि हुन्छ। त्यो भइसकेकोले गर्दा त्यसलाई चाहिँ हामी आफूले सामना गर्दै एउटा गोल्स लिनुपर्छ, राम्रोसँग गऱ्यो भने हामीले अगाडि बढ्न सक्छौँ।
Thank you, ma'am, for your wonderful, wonderful answers. Ma'am, अब हामी प्रोग्रामको एन्डतिर आइसकेका छौँ र लास्टमा मैले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ। एज हजुर पनि सेफर्ड कलेजबाट बिलङ गर्नुहुन्छ, हजुर एलुमनाई हुनुहुन्छ, so anything you would like to say to our Shepherd student जसले चाहिँ यही फिल्डमा चाहिँ करियर बनाउँछु भनेर सोच्नु भएको छ?
म के भन्न चाहन्छु भन्दाखेरि अब सेफर्ड कलेज चाहिँ यस्तो कलेज हो, होइन, त्यहाँ अहिलेसम्म मलाई लाग्छ जतिजनाले पढ्नु भएको छ, उहाँहरू जबलेस बस्नु भएको छैन, होइन। सबैजनाले काहीँ न काहीँ आबद्ध भएर काम गरिरहनु भएको छ। अब नेसनल, इन्टरनेसनल, अब जुनै पनि मिडियाको फिल्डमा हेऱ्यो भने हामी सेफर्ड कलेजको स्टुडेन्ट चाहिँ एक एकजना ठोकिन पुग्छ क्या हामीसँग, होइन। अनि हामीले पनि काहीँ फिल्डमा गइरहेको बेलामा अब कहाँ पढेको भन्दा सेफर्ड पढेको छु मैले भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कोही न कोही भेटिन्छ त्यहाँनिर कि ए, तपाईँले पनि सेफर्ड पढ्नु भयो, मैले पनि पढेँ हो नि त भनेर मैले कतिजना दाईहरूलाई भेटेको छु त्यसरी, होइन। कस्तो खुसी लाग्छ त्यो बेला, होइन। त्यो भएर सेफर्ड कलेजले चाहिँ अब अपर्च्युनिटीहरू दिइरहेको छ स्टुडेन्टहरूलाई, होइन। तपाईँहरू कोही भाइ बहिनी पढ्न चाहनुहुन्छ भने त्यहाँ सेफर्ड कलेजको वातावरण चाहिँ यस्तो राम्रो छ कि जो कोहीले आएर पढ्दाखेरि चाहिँ पढौँ पढौँ लाग्ने वातावरण छ। अनि कलेजको टिचर्सहरू भयो, म्यामहरूले पनि एकदम इन्करेज गराइरहनुहुन्छ, किनकि मैले जब 2018मा एभरेस्ट समिट गरिसकेपछि चाहिँ अब मास्टर डिग्री मेरो फर्स्ट सेमेस्टर मैले इक्जाम दिइरहेको थिएँ, होइन, सेकेन्डबाट चाहिँ मेरो बाँकी नै थियो। अनि अब नपढौँ होला भन्ने सोचिरहेको थिएँ, होइन। पछि चाहिँ यस्तरी कलेजले यस्तो इन्करेज गराउनु भयो भने, कलेजको म्यामहरू भयो, साथीहरूले चाहिँ होइन, पढ्नुपर्छ पढ्नुपर्छ, आऊ आऊ, जोइन गर भनेर चाहिँ फेरि इक्जाम दियो भनेर एकदमै उहाँहरूले चाहिँ हामीलाई मोटिभेट गराउने, ल गर्नुपर्छ, पढ्नुपर्छ भन्ने त्यो एउटा यस्तो राम्रो वातावरण छ सेफर्ड कलेज चाहिँ। जो कोही स्टुडेन्ट आएर पढ्यो भने चाहिँ उहाँहरूले आफ्नो करियरलाई डेभलप गराउन सक्नुहुन्छ र वेहरू धेरै छ सेफर्ड कलेजमा, होइन। एउटा पहिलो कुरा भनेको पढ्ने वातावरण राम्रो छ, कलेजको एउटा म्यानेजमेन्ट राम्रो भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ अब टिचर्स हो, उहाँहरू टिचर्स हो, हामीले अब उहाँहरूसँग यस्तो बोल्नुपर्छ भन्ने छैन। एउटा टिचर्सहरू भयो, म्यामहरू एउटा एज एउटा फ्रेन्ड जस्तै गरेर व्यवहार गर्ने भएकोले गर्दाखेरि हामीले खुलेर हामीले कुरा गर्न सक्छौँ र हामीले जब पाइरहेको छैन, जब छैन भने पनि कलेजले एउटा अपर्च्युनिटीहरू दिइरहेको हुन्छ, होइन। त्यही भएर गर्दाखेरि सेफर्ड कलेज चाहिँ म जो कोही भाइ बहिनीहरू नयाँ आउनुहुन्छ, उहाँहरूलाई जोइन गर्नुहोस्, होइन, राम्रो वातावरण छ।
Thank you, ma'am, for your great words. Thank you, Doma ma'am. It was wonderful session with you. जसरी तपाईँले आफ्नो करियर एन्ड प्यासनको कुरालाई लाइफसँग रिलेट गरेर मोटिभेटिङ वर्ड्समा एक्सप्लेन गर्नुभयो। I'm sure many of our students अनि audience who are watching us have been inspired. Maybe त्यो पुसिङ फ्याक्टर या भनौँ या कुनै फिल्डमा, यही फिल्डमा नलागे पनि आफ्नो निस फाइन्ड आउट गरेर यही स्ट्राटेजिजहरू अप्लाई गरेर चाहिँ जर्नी स्टार्ट गर्ने सोच्नुभयो होला। So for that, again, thank you so much, ma'am, for your time and for your motivating words. र यति भन्दै we have come to the end of today's podcast. Thank you everyone for joining us. Thank you for watching us till the end. Guys, please make sure to follow us on every social media, or even if you want us to talk on certain topics, and please you could suggest us in the comment box below. Thank you everyone, and see you on next podcast with different amazing guests. Thank you, Doma ma'am.
Thank you.